मुद्दा र अहिले तपाईँहरूले उठाएका मुद्दाहरू लगभग एउटै एउटै हो कि जस्तो देखिएको छ होइन? कतिपय मुद्दाहरू समाधान भए, कतिपय भएका छैनन्। फेरि अब यो समस्याको समाधान नभइसकेपछि तपाईँहरूलाई फेरि अबको कार्यकालमा त काम गर्नु असहज पनि हुन्छ, जनताहरूले तपाईँमाथि प्रश्न गर्न सक्छ। तपाईँहरूको मेन आम नगरपालिकाहरूको मुख्य समस्या, आवश्यकता, चुनौती के के हो?
हाम्रो मुख्य समस्या र चुनौती भनेको अहिले पनि यो स्थानीय तहहरू भनिन्छ नि, नगरपालिका गाउँपालिका समेतलाई यो स्रोत साधन अधिकार दिने भन्ने कुरा छ, पाउने भन्ने कुरा छ संविधान त, तर पनि सङ्घले, प्रदेशले, विशेष गरेर सङ्घले दिने भनिएका स्थानीय सरकारहरूले, स्थानीय तहहरूले पाउने भनेका अधिकारहरू पनि नपाउनु सबभन्दा ठुलो समस्या हो। जनताका अपेक्षाहरू धेरै स्थानीय तहसित जोडिएर आउँछन्, तर अब रिसोर्सेसहरू, अधिकारहरू सबै माथि मात्रै केन्द्रित हुँदाखेरि तल काम गर्न नपाइने, जनतालाई राम्रो सेवा डेलिभरी दिन नसकिने, सबभन्दा ठुलो चाहिँ अपेक्षा अनुसारको सेवा दिन नसकिने, यो चाहिँ अधिकारहरू, स्रोत र साधनहरू केन्द्रतिरै अहिले पनि केन्द्रित हुँदाखेरिको सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो चुनौती नीतिगत हिसाबले यो हो। अरू अब तल काम गर्ने दौरानमा आउने समस्याहरू, चुनौतीहरू त छँदैछन्, फेरि पनि सबैका उस्तै उस्तै खालका चुनौतीहरू हुन्छन्। हामी त्यही भएर त हाम्रो छाता सङ्गठन हाम्रा निम्ति लडिदिएला भनेर यो अधिवेशनमा, राष्ट्रिय अधिवेशनमा उपस्थित भएका छौँ।
जस्तो विगतमा देखिएको सङ्घले पनि कुरा सुनेन भन्ने कुराहरू आइरहेको छ होइन? जस्तो कुराहरू सुनेन भनेको छ, अब त यो अब हाम्रो सरकार सुस्त छ, पक्कै पनि मुद्दा मामिलाहरूमा अलि ढिलाइ पनि छ। तपाईँहरूले त अबको कार्यकाल त गर्नु पनि गाह्रो हुन्छ नि त। सरकारले यो मुद्दा मामिलाहरू, ऐन कानुनहरू चाहिँ का कुराहरू आएको छ, बजेट भएन भन्ने कुराहरू गर्नुभएको छ होइन अन्य नगरपालिकाहरूले चाहिँ। अब यो सबै समस्याको समाधान गर्न त सङ्घले त टाइम लाग्छ, हाम्रो सरकार सुस्त छ, तपाईँहरूलाई त चुनौती देखिएको छ नि 5 वर्ष कार्यकाल।
होइन, हामीलाई रिसोर्सेसहरू कम हुने मात्रै हो। हामी पनि सरकार नै हो, फेरि हामी सक्रिय हुनु पर्यो, हामी चुस्त हुनु पर्यो, हामी गतिशील हुनु पर्यो, हामीले गर्ने काम गर्नु पर्यो।
अब एउटा जनतासँग आम जनसामान्य।
त्यसले गर्दा हामीले जनतालाई सन्तुष्ट बनाउने हाम्रो तर्फबाट म्याक्सिमम् कोसिस हामीले गर्छौँ। हाम्रो छाता सङ्गठनलाई अझै सुदृढ बनाउने, हाम्रो निम्ति वकालत गर्ने, लड्ने भिड्ने गरी हामीले यो सङ्गठन निर्माण गर्दैछौँ। अहिले अधिवेशनमा छौँ, हामी आशावादी छौँ, फेरि पनि हाम्रा अपेक्षाहरू पुरा हुनेछन्, हामीले चुस्त तरिकाले काम गर्न सक्नेछौँ भनेर।